डियर स्टुडेन्ट्स, नमस्ते, नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, आज न्यारेसन स्पिच, यसलाई हामी नेपालीमा कथन भन्छौँ र यसकै बारेमा बृहत छलफल आज हामी गर्न गइरहेका छौँ। कृपया कापी कलम लिएर बसिदिनु होला। आजको यस भिडियो हेरिसकेपछि एसर्टिभ सेन्टेन्सेसहरूलाई इन्डाइरेक्टमा बदल्न तपाईलाई कुनै प्रकारको अप्ठ्यारो महसुस हुने छैन। म एक एक रुलको बारेमा आज यहाँ विश्लेषण गर्ने छु र आज म धेरै अङ्ग्रेजी पनि यहाँ बोल्ने छैन, किनभने विद्यार्थी भाइ बहिनीहरूले धेरैभन्दा धेरै बुझ्न सक्नुहोस् भन्ने नै मेरो अपेक्षा रहेको छ। र हाम्रो च्यानलमा पहिलो हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न, लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। अफर्मेटिभ र नेगेटिभ दुईटैलाई हामी कसरी बनाउने त, इन्डाइरेक्ट स्पिचमा कसरी बदल्ने, how to change direct to indirect speech. Okay, let's start here. Now here sentence type. Okay, today we are going to discuss and then solve the problems related with the assertive sentences. Okay, assertive sentences कथनात्मक वाक्य, interrogative sentences प्रश्नबोधक वाक्य, imperative sentences sentence आज्ञार्थक वाक्य, optative sentences इच्छाबोधक वाक्य, exclamatory sentence विस्मयबोधक वाक्य। आज हामी के को बारेमा कुरा गर्दैछौँ? एसर्टिभ सेन्टेन्सको बारेमा कुरा गर्नेछौँ र मैले अगाडिको भिडियोमा जनरल रुल्सहरूको बारेमा डिस्कस गरेको थिएँ र आज हामी एसर्टिभ सेन्टेन्सलाई how to change directed into indirect. Now here reporting verb, विशेष गरी ख्याल गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू, एसर्टिभ सेन्टेन्समा कथनात्मक वाक्यहरूमा रिपोर्टिङ भर्बमा के छ? से छ, सेज छ, सेड भएमा कुनै पनि परिवर्तन हुँदैन। यो कुनै पनि परिवर्तन हुँदैन भन्नुको मतलब से छ भने रिपोर्टिङ भर्बमा से नै राख्ने, सेज छ भने सेज नै राख्ने, सेड छ भने सेड नै राख्नुहोला। यिनीहरूमा कुनै परिवर्तन हुँदैन, तर पर्सन चेन्ज भने हुन्छ, तर टेन्स चेन्ज यसमा हुँदैन। सेडमा टेन्स चेन्ज हुन्छ, तर सेज र सेमा के हुँदैन? टेन्स चेन्ज हुँदैन। यसको हामी तल विश्लेषण गर्ने छौँ। अर्को कुरा रिपोर्टिङ भर्बमा, ओके, रिपोर्टिङ भर्बमा के छ? से टु छ, सेज टु छ, सेड टु भएमा अब इन्डाइरेक्टमा के गराउने? से टु छ भने टेल, सेज टु छ भने टेल्स र सेड टु छ भने हामी के गराउँछौँ? टोल्ड गराउँछौँ। यो कुरालाई नोट गर्नुहोला। अब रिपोर्टिङ भर्ब र रिपोर्टिङ स्पिचलाई हामीले के जोड्छौँ? That कन्जक्सनले जोड्छौँ, जहाँ इन्भर्टेड कोमा र कोमा, अल्पविराम र उद्धरण चिन्हको सट्टामा हामी के को प्रयोग गर्छौँ? That कन्जक्सनको प्रयोग गर्छौँ। र रिपोर्टिङ भर्बमा भएको कोमा र रिपोर्टेड स्पिचमा भएको इन्भर्टेड कोमालाई हामी के गर्छौँ? हटाउँछौँ। अब दोस्रो कुरा, चौथो कुरा फ्लो जनरल रुल्स। अब तपाईहरूले जनरल रुल नियमहरूको बारेमा अध्ययन गर्नुहुन्छ पर्छ अथवा तिनीहरूलाई पछ्याउनु पर्दछ। त्यो म मेरो यस भिडियोको डिस्क्रिप्सनमा त्यस भिडियोको लिङ्कलाई राखिदिनेछु, त्यहाँ गएर यहाँहरूले जनरल रुल्सको बारेमा क्लियर हुन सक्नुहुनेछ। Now here reporting verb present टेन्समा छ, प्रेजेन्टमा छ र फ्युचरमा छ भने भए टेन्स चेन्ज हुँदैन, तर के हुन्छ त? रिपोर्टेड स्पिचको पर्सन चेन्ज गरिन्छ। जस्तै उदाहरणको लागि यहाँ हेरौँ, She says I am reading a poem. I am reading a poem. हामीले यहाँ के भनेका छौँ त? यदि के छ, सेज छ भने के गराउँछौँ हामी? सेजको सेज नै राख्छौँ। She says that, यहाँ एसएवाइएस भएछ, एसएवाइएस हुन्छ, यहाँ एसवाइएस भएछ, sorry, that she is reading a poem. हामीले अगाडि भनेका थियौँ सेज आयो भने सेज नै रहन्छ। जस्तै रिपोर्टिङ भर्बको सब्जेक्टलाई हामी के गर्छौँ? रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसारलाई रिपोर्टिङ स्पिचको पर्सनलाई चेन्ज गर्छौँ सब्जेक्टलाई। She is reading a poem. Okay, अब यहाँ के थियो? एम थियो, हामीले सीसँग एम लाग्दैन, त्यसकारण हामीले के गर्यौँ? इज राख्यौँ, टेन्स चेन्ज भएन, तर पर्सन चेन्ज चाहिँ यहाँ भयो। अर्को यहाँ उदाहरण हेरौँ, Ramita says I am well. Ramita says I am well. हेरौँ यहाँ, Ramita says that she is well.
विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ के छ? आईसँग एम लाग्ने कुरा भयो, एम लाग्छ, तर सीसँग त एम लाग्ने कुरा भएन। त्यसकारण इज जुन टेन्समा छ, is, am, are, यिनी के हुन्? दाजुभाइहरू हुन् अथवा दिदीबहिनीहरू हुन्। त्यसकारण चाहिँ जुन छ त्यही टेन्सको ल्याउने, नत्र भने हामी एमको सट्टामा के राख्थ्यौँ? वाज राख्थ्यौँ, होइन? त्यसकारण यहाँ के भयो त? किन भयो त यहाँ इज? यहाँ सेज छ, यहाँ प्रेजेन्टमा छ रिपोर्टिङ भर्ब, त्यसकारण हामीले पर्सन चेन्ज गर्छौँ, तर के गरिँदैन? टेन्स चेन्ज गरिँदैन। यहाँ माथि पनि हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, यदि के छ, रिपोर्टिङ भर्ब प्रेजेन्ट र फ्युचरमा भए टेन्स चेन्ज हुँदैन, तर रिपोर्टेड स्पिचको पर्सन चेन्ज गरिन्छ भनेको छ। Now second example here. Vinod says to me, Vinod says to me, I shall help you, I shall help you. विनोदले, Vinod indirect speech, Vinod tells me that he will help me. हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ फर्स्ट पर्सन I र वीसँग हामी के को प्रयोग गर्छौँ त? स्यालको प्रयोग गर्छौँ। तर he, she, it, देसँग फेरि हामी के को प्रयोग गर्छौँ? विलको प्रयोग गर्छौँ। त्यसकारण चाहिँ यो स्याल हीसँग फर्मल मानिँदैन, त्यसकारण हामी यहाँ के ल्यायौँ त? विल ल्यायौँ। अब Vinod tells me, says to आयो भने हामीले के भनेका थियौँ? टेल्स बनाउने भनेका थियौँ। हो, त्यही अन्तर्गत Vinod tells me that he will help me. अब हेर्नुहोस् त, I will help you means you means me, त्यस कारण यहाँ के आयो त? Me. Marina has said she is not poor. हेर्नुहोस् त, अब यहाँ रिपोर्टेड स्पिचको सब्जेक्टमा के छ? थर्ड पर्सन छ। Third person he, she, it, they आएमा यिनीहरू चेन्ज हुँदैनन्। यो के हुँदैन? हामी दुई तरिकाले के गर्छौँ? रिपोर्टेड स्पिचको पर्सनलाई चेन्ज गर्छौँ, सब्जेक्टलाई चेन्ज गर्छौँ। एउटा रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज गर्छौँ, यहाँ मेरिना छ, यहाँ सी आउँथ्यो। तर अर्को के हुन्थ्यो? रिपोर्टिङ भर्बको जो यहाँनिर ओब्जेक्ट हुन्छ त्यो ओब्जेक्ट अनुसार चेन्ज गर्थ्यौँ। त्यसको इक्जाम्पल हामी तल हेर्छौँ। Marina has said that she is not poor. यहाँ के गर्ने? जहाँ नट छ त्यहाँ एक्जुलरी भर्ब पछाडि नट नै राख्ने। Next example here, he says I did not visit my uncle. I did not visit my uncle. हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब हामी के गर्छौँ त यहाँ did not, यो के छ? सिम्पल पास्ट टेन्समा छ। यसलाई हामी कहाँ लैजान्थ्यौँ? पास्ट पर्फेक्टमा लैजान्थ्यौँ। तर यहाँ के आएको छ त? सेज आएको छ। रिपोर्टिङ भर्बमा प्रेजेन्ट टेन्समा छ। त्यस कारण यहाँ के हुने हो? He says, यहाँ पनि एसएवाइएस हुनुपर्ने, एसएवाइएस भयो, sorry SAYS. He says that he did not visit his uncle. यहाँ के थियो? आई थियो। त्यस कारण यहाँ पोजिटिभ केसमा हामीले माई राखेका थियौँ, तर यहाँ के आयो? ही आइसक्यो। ही आयो भने his, C आयो भने हर, वी आयो भने आवर्स, they आयो भने दियर, होइन? यसरी हामी पोजिटिभ केसको प्रयोग गर्छौँ। Now here हेर्नुहोस् यहाँ, she will say to me, she will say to me I love you. अब यहाँ के छ? रिपोर्टिङ भर्ब के छ? Will say छ। त्यसकारण हामी के गर्दैनौँ? यहाँ पनि टेन्स चेन्ज गर्दैनौँ। She will tell me, say to छ भने के राख्ने भनेको थियौँ हामीले? टेल, विलको will. She will tell me that she loves me. अब विद्यार्थी भाइ बहिनीहरूले यो कुरा बुझ्नु होला। LOVES loves यहाँ कसरी आयो? यहाँ माथि लभ छ भनेको यो के छ? लभ V1 छ। प्रेजेन्ट टेन्समा के हुन्छ? Subject plus V1 और V5 plus object sentence structure हुन्छ। आईसँग हामी V1 को प्रयोग गर्छौँ, सीसँग के को प्रयोग गर्छौँ? V5 को प्रयोग गर्छौँ। यो V5 भनेको सिङ्गुलर हुन्छ। जस्तै भर्बमा एस अथवा इएस लागेर आयो भने सिङ्गुलर हुन्छ, यो कुरा पनि बुझिराख्नु पर्यो। र अर्को कुरा नाउनमा के आएको छ? एस लागेर आएको छ भने त्यो के हुन्छ? फेरि प्लुरल हुन्छ। जस्तै BOOK book, book means पुस्तक, BOOKS books means पुस्तकहरू हुन्छ। तर यो कन्सेप्टले विद्यार्थी भाइ बहिनीहरूलाई एस लागेर भर्बमा आउँदा के हुन्छ? प्लुरल जस्तो लाग्छ। तर के हुन्छ त? भर्बमा एस लागेर आयो भने, एस अथवा इएस लागेर आयो भने सिङ्गुलर, तर नाउनमा एस अथवा इएस लागेर आयो भने के हुन्छ? प्लुरल हुन्छ। Now next example here, Sarita will say Vinod is dishonest. Vinod is dishonest. Vinod भनेको यहाँ के हो? थर्ड पर्सन he हो। अब यो विनोद पनि यहाँ चेन्ज हुँदैन। अब यहाँ सेज टु आएको थियो, हामीले टेल बनायौँ। अब will say आएको छ यहाँ। अब यहाँ हामी के गर्छौँ त? Will say that, सेको से नै राख्छौँ। यहाँ से टु आयो भने टेल, सेस टु आएको भए टेल्स। अब यहाँ से आयो, से आयो भने सेको से राख्ने। He will say that Vinod is dishonest. यहाँ के भएन? टेन्स चेन्ज भएन। र थर्ड पर्सन यहाँ विनोद ही आएको हुनाले हामीले पर्सन चेन्ज पनि गरेनौँ। Now here reporting verb is in past tense. यदि के छ, रिपोर्टिङ भर्ब पास्ट टेन्समा छ भने हामी के गर्छौँ? अब सिम्पल प्रेजेन्ट टेन्समा छ भने डाइरेक्ट स्पिच, रिपोर्टेड स्पिच, जस्तै I play ball, यो के हो? यहाँ जो इन्भर्टेड कोमा भित्र छ यो के हो त? रिपोर्टेड स्पिच हो। यो रिपोर्टेड स्पिच सिम्पल प्रेजेन्टमा छ भने हामी कहाँ लैजान्छौँ? सिम्पल पास्ट टेन्समा। हेरौँ यहाँ, he said that he played ball. अब विद्यार्थी भाइ बहिनीहरू यहाँ विशेष ध्यान दिनु होला। सेज आयो भने के हुन्छ, सेज टु आयो भने के हुन्छ, से टु आयो भने के हुन्छ, will say आयो भने के हुन्छ। हामीले त्यो उदाहरण अगाडि हेरिसक्यौँ। अब यहाँ हेर्छौँ हामी, यहाँ के छ? रिपोर्टिङ भर्ब पास्ट टेन्समा छ, सेड भी टूमा छ। अब हामी यहाँ के गर्छौँ? पर्सन चेन्ज पनि गर्छौँ, एडभर्बियल चेन्ज गर्छौँ, होइन, पोजिटिभ केसहरू चेन्ज गर्छौँ है। त्यो कुरालाई ख्याल गर्नु पर्यो। He said that he played ball. अब के हुँदो रहेछ? सेड आयो भने टेन्स चेन्ज हुँदो रहेछ। पर्सन त अगाडि पनि चेन्ज भएको थियो होइन, त्यो कुरालाई ख्याल गर्नु पर्यो। अब यहाँ हेर्नु होला, प्रेजेन्ट कन्टिन्युअस टेन्समा के छ? रिपोर्टेड स्पिच छ। जस्तै I am reading a poem now. Okay, subject plus is am are plus verb four is the sentence structure of present continuous tense. Okay, present continuous टेन्समा हामी कहाँ लाग्छौँ? पास्ट कन्टिन्युअस टेन्समा। यहाँ हेर्नु होला, सी सेड that, अब रिपोर्टिङ भर्बको सब्जेक्टमा के छ? सी छ। त्यस कारण यहाँ के आयो? She. She was reading a poem then. यहाँ नाउ आयो भने के हुँदो रहेछ? Then हुँदो रहेछ। Now here the girl said we are playing ball. यो वीमा दुईवटा रुलहरू छन्, जस्तै हामी अहिले यसको तलतिर पनि पढ्ने नै छौँ। अब यहाँ वी भनेको को रिपोर्टिङ भर्बलाई हेर्ने, the girls, the girls भनेको को हुन्? दे हुन्। They, we are playing ball. The girls said that they were playing ball. अब हामीले वी आउने बित्तिकै यहाँ के गर्ने? Number of the students. Here the girls said we are playing ball. अब we are playing ball means number of the students are is playing ball. Okay, एउटा चाहिँ समूहले खेलिरहेको छ। Now here the girl said we are not playing ball. अब यो के छ? नेगेटिभमा आयो। मैले सुरुमै चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई बुझाउने कोसिस गरेको छु। जस्तै यहाँ के छ? अफर्मेटिभ र नेगेटिभ, एसर्टिभ, अफर्मेटिभ र नेगेटिभमा अब कस्तो हुन्छ त? यता हेरौँ। The girls said that they were not playing ball. हामीले के गर्ने? नट छ भने जस्ट एक्जुलरी भर्ब पछाडि के गरिदिने? नट थपिदिने। Now here present perfect tense के छ? रिपोर्टेड स्पिच प्रेजेन्ट पर्फेक्ट टेन्समा छ भने हामी कहाँ लैजान्छौँ त? पास्ट पर्फेक्ट टेन्समा लैजान्छौँ। जस्तै she said to me, said to आयो, सेड टु आयो भने हामी के गराउँछौँ? फेरि इन्डाइरेक्ट टोल्ड गराउँछौँ। Your भएछ यहाँ, सरी you हो यो। You have played ball, you have played ball. अब हेरौँ, यु आउन बित्तिकै तपाईँहरूले के बुझ्नु होला त भन्दाखेरि रिपोर्टिङ भर्बको ओब्जेक्टलाई सम्झिनु होला। हामीले के गर्छौँ? रिपोर्टेड स्पिचको सब्जेक्टलाई यु आएको छ, सेकेन्ड पर्सन you आएको छ भने हामी के गर्छौँ त? मी अनुसार, हिम अनुसार, हर अनुसार, यसको मतलब रिपोर्टिङ भर्बको ओब्जेक्ट अनुसार चेन्ज गर्दछौँ। ल हेर्नुहोस्, Sita told me that me is here objective case. यसको मीको सब्जेक्टिभ केस के हुन्छ? आई हुन्छ। त्यसकारण I had played ball. Okay, past perfect टेन्सको sentence structure subject plus V2, subject plus had plus verb 3 plus object. विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू हाम्रो च्यानलमा पहिलो हुनुहुन्छ भने कृपया लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। र यहाँको लाइक, सेयर र कमेन्टले यस्तै प्रकारका भिडियोहरू ल्याउन हामीलाई उत्प्रेरणा प्रदान गर्नेछ। मैले भने यहाँ अगाडि विद्यार्थी भाइ बहिनीहरूलाई यु आएको छ, यु आएको छ भने हामीले के गर्ने? रिपोर्टिङ भर्बको ओब्जेक्ट अनुसारलाई चाहिँ रिपोर्टिङ स्पिचको चाहिँ सब्जेक्टलाई चेन्ज गर्ने भनेका छौँ। ओके, अर्को कुरा विद्यार्थी भाइ बहिनीहरूलाई जनरल रुल्सहरूको बारेमा मैले यस भिडियोको डिस्क्रिप्सनमा त्यो लिङ्क राखिदिनेछु, त्यहाँ गएर पनि अध्ययन गर्न सक्नुहुनेछ। Now here present perfect continuous टेन्समा के छ? रिपोर्टेड स्पिच छ भने हामी यसलाई कहाँ लैजान्छौँ त? पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा लैजान्छौँ। Now here she said to me I have been writing a letter. She said to me I have been writing a letter. Here indirect स्पिचमा she told me that she had been writing a letter. अब विद्यार्थी भाइ बहिनीहरूलाई लाग्न सक्छ यहाँ मी थियो, यहाँ आई आयो, तर यहाँ मी छ तर सी आयो, कसरी? यो तपाई कन्फ्युजन नपर्नुहोला। सेकेन्ड पर्सन के छ? रिपोर्टेड स्पिचको सब्जेक्टमा के छ? सेकेन्ड पर्सन you छ भने हामी कहाँ जान्छौँ? रिपोर्टिङ भर्बको ओब्जेक्ट अनुसार चेन्ज गर्छौँ। यदि के छ रिपोर्टेड स्पिचमा सेकेन्ड पर्सन छैन भने फेरि हामी कहाँ जान्छौँ? रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार नै हामी रिपोर्टेड स्पिचको पर्सनलाई चेन्ज गर्छौँ अथवा सब्जेक्टलाई चेन्ज गर्छौँ। She told me that she had been writing a letter. Now here यदि के छ रिपोर्टेड स्पिच एसर्टिभ सेन्टेन्सको कहाँ छ? सिम्पल पास्ट टेन्समा छ भने हामी कहाँ लैजान्छौँ? पास्ट पर्फेक्ट टेन्समा लैजान्छौँ। यसको मतलब V2 छ भने हामी यहाँ लैजान्छौँ ह्याड प्लस भर्ब 3 गराउँछौँ। Let's see example. She said to me you finished your work. You finished your work. अब यहाँ के आयो फेरि? यु आयो। You second person आउने बित्तिकै हामीले के को अनुसार चेन्ज गर्ने भनेका छौँ? मी अनुसार। यहाँ ही आयो भने हिम आयो भने he, हर आयो भने यहाँ सी, यस्तो प्रकारले हुन्छ। Now here she told me that I had finished my work. अब यहाँ के थियो? यु थियो। युको पोजिटिभ केस हामीले के प्रयोग गरेका थियौँ? योर। अब यहाँ के आयो? आई आयो। त्यसकारण हामीले के गर्यौँ? माईको प्रयोग गर्यौँ। Now here he said I wrote a letter. I wrote a letter. अब के होला? He said that he had written a letter. यहाँ V2 छ भने के गर्छौँ हामी? ह्याड प्लस भर्ब 3 गराउँछौँ, पास्ट पर्फेक्टमा लैजान्छौँ। ओके, now here he आयो। ही के छ यहाँ? रिपोर्टिङ भर्बको सब्जेक्टमा ही छ, त्यसकारण हामीले यहाँ के गर्यौँ? ही को प्रयोग गर्यौँ। Now here past continuous tense छ भने कहाँ लैजाने? पास्ट पर्फेक्ट टेन्समा लैजाने। Now here example, he said I was reading a poem. अब के होला? He said that he had been reading a poem. अब past was were plus verb four छ भने हामी कहाँ लैजान्छौँ? Had plus been plus verb four गराउँछौँ। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको structure subject plus had plus been plus verb four plus object. सही अनुसार हामीले के गर्छौँ? पास्ट कन्टिन्युअस टेन्समा छ भने पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा लैजान्छौँ। अरू त रुल छँदैछ। रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार रिपोर्टिङ भर्बको सब्जेक्टलाई चेन्ज गरिन्छ, अर्को रिपोर्टिङ भर्बको ओब्जेक्ट अनुसार पर्सन चेन्ज गरिन्छ। ओके, now here others. अब डाइरेक्ट स्पिचमा के छ? स्याल छ भने हामी के गराउँछौँ? Should. Will छ भने वुड गराउँछौँ, क्यान छ भने कुड गराउँछौँ, मे छ भने माइट गराउँछौँ। अरू सबै जस्ताको तस्तै राख्छौँ र रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार रिपोर्टिङ स्पिचको सब्जेक्टलाई चेन्ज गर्ने र ओब्जेक्ट अनुसार चेन्ज गर्ने। त्यो कस्तो अवस्थामा? यु आयो भने ओब्जेक्ट, अन्य आयो भने सब्जेक्ट अनुसार। Now here you can see the example here. Biraj said I shall be happy there. I shall be happy there. Biraj said that he would be happy there. अब यहाँ हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यहाँ I first पर्सनसँग I र वीसँग हामी के को प्रयोग गर्छौँ? स्यालको प्रयोग गर्छौँ। आई र वीसँग फर्मल मानिन्छ यो स्याल प्रयोग गर्दा, हैन? र अब यहाँ के छ? रिपोर्टिङ भर्बको सब्जेक्टमा विराज छ। विराज भनेको को हो? ही।
हीसँग त फेरि स्याल लाग्दैन, फर्मल मानिँदैन, त्यसकारण यहाँ के आयो? वुड आयो। यो कुरालाई कन्फ्युजन नहुनु होला। स्याल र विल के हुन् त? दाजुभाइ हुन्। यिनी दाजुभाइलाई नै हामी प्रयोग गर्ने हो। फर्स्ट पर्सनसँग स्याल र अन्य सब्जेक्टसँग हामी के को प्रयोग गर्छौँ? विलको प्रयोग गर्छौँ। विल भन्नुको अर्थ वुड, will आयो भने हामी के गराउँछौँ? वुड गराउँछौँ। यहाँ स्याल थियो, स्याल आयो सुड हुन्छ भनेका थियौँ, तर यहाँ वुड कसरी आयो भनेर प्रश्न हुन सक्छ। त्यसकारण हीसँग के लाग्छ? विल लाग्छ। त्यसकारण विलको वुड। Here here छ, यहाँ हिय आयो भने के हुन्छ? There. Okay, now here Ramita said to Kamal, you will have completed your task. You will have completed your task. Now here you छ। अब यु आउने बित्तिकै मैले अगाडि पनि एक्सप्लेन गरिसकेको छु विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले केलाई सोचिदिनु पर्यो त? यो रिपोर्टिङ भर्बको जो ओब्जेक्ट छ यु आउने बित्तिकै अनि त्यो अनुसार चेन्ज गर्नु पर्यो। Now here Ramita told Kamal that, Kamal means, Kamal भनेको के हो? केटा हो। केटा भनेको को हो? He. He प्रोनाउनले हामी नामको सट्टामा प्रयोग के हुन्छ? कमल, केटाहरू। जस्तै मेल जनाउने चाहिँ नाम छ भने हामी के गर्छौँ? ही को प्रयोग। फिमेल जनाउने छ भने के गर्छौँ? सी को प्रयोग गर्छौँ। He will आएको छ यहाँ, would have completed his task. यहाँ यु थियो, your possessive case आयो। अब यहाँ के छ? ही आयो। ही को पोसेसिभ केस के हुन्छ? His task. Now here it might rain yesterday. It might rain yesterday. अब मे आयो भने माइट हुन्थ्यो। इट भनेको यहाँ के छ? थर्ड पर्सन छ। Third person he, she, it, they यिनी के छन्? रिपोर्टेड स्पिचको सब्जेक्ट छन् भने नेभर चेन्ज, यिनी के हुँदैनन्? परिवर्तन हुँदैनन्। She said that it might rain the previous day. अथवा यस्टरडे आयो भने के हुँदो रहेछ? The previous day, the day before, यस्तो प्रकारले हुन्छ। अब यहाँ हेर्नु होला विद्यार्थी भाइहरू, निम्न स्थितिमा टेन्स चेन्ज हुँदैन तर पर्सन चेन्ज भने हुन्छ। जस्तै universal truth, the sun is very hot, the sun rises in the east. Okay, यिनी के हुन् त? विश्वव्यापी सत्य हुन्, ध्रुव सत्य कुराहरू हुन्। ह्याबिचुअल एक्सन, बानी परेका कामहरूसँग, काम जो रिपोर्ट स्पिच के छ? बानी परेको कामसँग छ। प्रोभर्ब, हितोपदेश अथवा उखान टुक्काहरू छन्। नेचुरल लो, प्राकृतिक नियम छ। हिस्टोरिकल फ्याक्ट, ऐतिहासिक तथ्य छ। इमेजिनेरी कन्डिसन, काल्पनिक अवस्था छ भने रिपोर्टेड स्पिचमा यी कुराहरू आएका छन् भने टेन्स चेन्ज हुँदैन भन्ने कुरा ख्याल गर्नुहोला। Now here reported speech assertive sentences. He said the earth is round. के छ? पृथ्वी गोलो छ। यो के हो त? युनिभर्सल ट्रुथ हो, विश्वव्यापी सत्य हो। त्यसकारण यहाँ के हुँदैन? चेन्ज हुँदैन, जस्ताको तस्तै राख्ने। जस्तै he said that the earth is round. Vinod said to Sopirinsa honesty is the best policy. के हो त? इमान्दारिता नै सबैभन्दा उत्तम नीति हो भन्यो भने के होला? यो पनि विश्वव्यापी सत्य नै हो। त्यसकारण हामी के गर्छौँ? सेड टुलाई told Sopirinsa that is the best policy. हामी इज आयो भने वाज वेयर गराउँथ्यौँ सब्जेक्ट अनुसार, तर यहाँ के छ? युनिभर्सल ट्रुथ छ। Now here he said to me I drink tea every day. I drink tea every day. He told me that he drinks tea every day. This is habitual action, बानी परेको काम, त्यसकारण यहाँ टेन्स चेन्ज हुँदैन। तर यहाँ ड्रिङ्क थियो, यहाँ ड्रिङ्क्स आयो, कसरी आयो? आईसँग के हुन्छ? भी वानको प्रयोग हुन्छ। He C it सँग के हुन्छ? सिङ्गुलर सब्जेक्टसँग भी फाइभको प्रयोग हुन्छ, त्यस कारण यहाँ ड्रिङ्क्स आयो। यसमा कन्फ्युज हुनुपर्ने कुरा केही छैन। She said to me 2 and 2 is 4. 2 र 2 4 हुन्छ। यो पनि के हो? सत्य कुरा हो, त्यसकारण यो पनि चेन्ज भएन। अब तल हेरौँ, रिपोर्टिङ स्पिचमा we को युज सब्जेक्टको रूपमा मानव जाति, युनिभर्सल ट्रुथ वा नैतिक कर्तव्य र जिम्मेवारीको रूपमा भए कस्तो हुन्छ? He said to me we are mortal. We are mortal. He told me that we are mortal. Now here he said we must love our country. We must love our country. We should love our country. हामीले हाम्रो देशलाई के गर्नुपर्छ? माया गर्नुपर्छ। जो कोही देशको नागरिकले आफ्नो देशलाई माया गर्नु के हो?
नैतिक कर्तव्य हो, जिम्मेवारी हो, हैन, रेस्पोन्सिबिलिटी हो। त्यसकारण हामी के गर्छौं त? वीलाई we, a group of the people, mass of the people, यसले के गरायो? एउटा चाहिँ कुनै देश भित्र बस्ने, एउटा कुनै चार घेराभित्र बस्ने देशको नागरिकलाई यो के छ? नैतिक कर्तव्यको रूपमा यसले बोध गराएको छ। त्यसकारण हामी के गर्छौं? वीलाई वी नै राख्छौं, किनभने रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार हामी चेन्ज गर्दैनौं। He said that we must love our country. Now here note, अब यस्तो नैतिक कर्तव्यको रूपमा बोध गराउन आयो भने जस्ताको तस्तै राख्ने, तर नैतिक कर्तव्य छैन भने त्योभन्दा फरक छ भने हामी जनरल रुलमै फर्किनु पर्दछ। जस्तै she said we are going to organize a party, we are going to organize a party. She said that we means here group of the students, group of the people, त्यस कारण यहाँ के आउने भयो? They. She said that they were going to organize a party. अब स्पेशल रिपोर्टेड स्पिच, अब यहाँ धेरैजसो विद्यार्थी भाइ बहिनीहरू झुक्किने गरी हामीलाई दिएको हुन्छ। Ramita said Kamal I want to help you. अब के गर्ने? यता हेर्नुहोला, यहाँ यस्तो चाहिँ दुईटा यसरी कोमा गरेर यसरी झुक्क्याउने नामहरू दियो भने यहाँनिर सेट पछाडि टु छ भन्ने कुरा बुझ्नु होला र सेट टुलाई टोल्ड बनाउनु होला, अनि कमललाई राख्नु होला र अनि जसको मतलब सब्जेक्ट ओब्जेक्टलाई राख्नु होला, अनि सही अनुसार परिवर्तन गर्न सकिन्छ। जस्तै Ramita told Kamal that he wanted to help him. अब यहाँ यु थियो, यहाँ हिम आयो, किनभने यहाँ के आयो? ही। यहाँ के छ? रिपोर्टिङ भर्बको ओब्जेक्टमा कमल छ, त्यसकारण यहाँ टु छ भन्ने कुरा बुझ्नु पर्यो। रमिता सेड टु कमल बनाउने, okay, Ramita told Kamal that he wanted to help you. यहाँ रिपोर्टिङ भर्बको ओब्जेक्टमा के छ? कमल छ। कमल भनेको को हो? ही हो। Now here she said you are poor Ram. हेर्नुहोस् त, यहाँ झुक्क्याइदिएको छ, यसमा कतैबाट पनि झुक्किने कोसिस नगर्नुहोला। यो पनि माथिको रुल जस्तै हो। जस्तै she told Ram that he was poor, person change भयो, टेन्स चेन्ज भयो र यो राम पछाडि दिएको थियो, तर यो पछाडिलाई के गर्ने हामी? टु छ भनेर सम्झिनु पर्यो र यसरी ल्याउनु पर्यो। She told Ram that he was poor. यो स्पेसल रिपोर्ट स्पिच अन्तर्गत पर्दछ, झुक्किनु पर्दैन। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई यो भिडियो जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला र आगामी दिनहरूमा यस्तै प्रकारका भिडियोहरू यहाँहरूमाझ ल्याएर हामी उपस्थित हुने नै छौँ। र यहाँहरू हाम्रो च्यानलमा पहिलो हुनुहुन्छ भने कृपया सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरेर भने साथ दिनुहोला र म अर्को भिडियोमा यहाँहरूमाझ उपस्थित हुनेछु। धन्यवाद, नमस्कार, बाई बाई।